नमस्कार। कार्यक्रम देशको संगीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको संगीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर समाज परिवर्तनमा आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना कलाकार र उहाँको साङ्गीतिक यात्राका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै गायक तथा संगीतकार हुनुहुन्छ जसले आफ्नो आवाज र सङ्गीत मार्फत समाजमा फरक पहिचान बनाउन सफल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ चर्चित गायक तथा संगीतकार सुरज कुमार थापा।
आहा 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 पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो, छरिएर बसे
लोकप्रिय गायक, संगीतकार तथा संगीत प्रशिक्षक सुरज कुमार थापाको जन्म पिता प्रेमबहादुर थापा तथा माता सुप्रसिद्ध लोकगायिका तीर्थकुमारी थापाको कोखबाट विक्रम सम्वत 2033 साल भदौमा ललितपुर जिल्लाको सानेपामा भएको हो।
छरिएर बसे के भो, सन्तान त एउटै हो, पश्चिम कोही पूर्व घर।
सानै उमेरदेखि साङ्गीतिक माहौलमा हुर्के बढेका सुरजले मूर्धन्य गायक तथा संगीतकार अम्बर गुरुङबाट सङ्गीतको प्रशिक्षण लिने सुअवसर प्राप्त गर्नुका साथै नेपाली सङ्गीत जगतका चर्चित हस्ती प्रेमध्वज प्रधान, फत्तेमान, रत्न शमशेर, कर्मा योन्जन जस्ता व्यक्तित्वसँग एउटै मञ्च आफ्नो प्रतिभा प्रस्तुत गर्न पाएका छन्।
आफ्नै ढुङ्गो माटोमाथि ठेस्लाएर मर्छु, आफ्नै ढुङ्गो माटोमाथि ठेस्लाएर मर्छु, मर्दाखेरि पनि मेरै देश गाएर मर्छु, मर्दाखेरि पनि मेरै देश गाएर मर्छु। जुनी जुनीको बाचा पनि मनदेखि तिमी भन्छौ भने, सुम्पिसकेको प्राण पनि चुडेर जाऊ सक्छौ भने।
विक्रम सम्वत 2048 सालमा रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गरे पश्चातका 34 वर्षमा उनले 3वटा एकल एल्बम मार्फत निकै चर्चित गीतहरू बजारमा ल्याएका छन्। पश्चिम कोही पूर्व घर, कोही भन्छन् मेची मेरो, तिमी दुख्दा जस्ता राष्ट्रप्रेम र जनभावनाले भरिपूर्ण गीतका साथै अन्य थुप्रै चर्चित गीत मार्फत नेपाली समाजका आवाज बुलन्द बनाएका उनले चलचित्रहरूमा समेत पार्श्व गायन गरेका छन्।
लाउँदिन बाटो हेर्छु आँसु बोकी आफूहरू।
विभिन्न समयमा उत्कृष्ट युगल गायक, उत्कृष्ट वर्ष गायक, उत्कृष्ट एल्बम जस्ता अनेकन पुरस्कार र सम्मानबाट विभूषित गायक तथा संगीतकार सुरज कुमार थापाको विक्रम सम्वत 2076 सालमा नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार समेत प्राप्त गरेका छन्।
कोही भन्छन् मेची मेरो, कोही भन्छन् काली मेरो, कोही भन्छन् मेची मेरो, कोही भन्छन् काली मेरो, यसरी कहाँ देश।
चर्चित नेपाली लोक सङ्गीत समूह नेपथ्यका सक्रिय सदस्य समेत रहेका सुरजले अमेरिका, क्यानाडा, चीन, जर्मनी जस्ता एक दर्जनभन्दा बढी देशमा नेपाली गीत सङ्गीत प्रस्तुत गरिसकेका छन्।
बल्ल कोही भन्छन् मेची मेरो, कोही भन्छन् काली मेरो, यसरी कहाँ देश बन्छ।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते। यहाँलाई र नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई मेरो हार्दिक अभिवादन।
कार्यक्रमको सुरुवात चाहिँ यहाँको बाल्यकालबाटै गरौँ। बाल्यकाल चाहिँ कस्तो माहौलमा बिताउनु भयो, कहाँ बिताउनु भयो?
मेरो जन्म चाहिँ ललितपुरको यो सानेपा भन्ने ठाउँमा भएको हो र मेरो बाल्यकाल त्यहीँ व्यतीत भयो भनौँ न। अहिले पछि चाहिँ अहिले हाल चाहिँ म कोटेश्वरको यो नरेफाट भन्ने ठाउँमा हाम्रो स्थायी बसोबास छ। पुरानो घर चाहिँ सानेपा हो र जस बाल्यकाल रमाइलै थियो। अब सबैको बाल्यकाल जस्तै एउटा बाल्यकाल भनेको एकदमै त्यो के भने एकदमै जिन्दगीको एउटा बेस्ट टाइम हुन्छ जस्तो लाग्छ मलाई है सबैको। मेरो पनि त्यस्तै नै थियो।
गीत सङ्गीतप्रति रुचि चाहिँ सानैदेखि थियो कि कसरी चाहिँ यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो?
मूलत मेरो अब आमाको कारणले नै भन्नु पर्ला, किनभने अब आमा पनि प्रसिद्ध लोकगायिका हुनुहुन्छ तीर्थकुमारी थापा। उहाँ सँगसँगै अब त्यतिखेर अहिले जस्तो अवस्था थिएन रेकर्डिङको कुराहरू, लाइभ रेकर्डिङ हुन्थ्यो रेडियो नेपालमा अरू विभिन्न कार्यक्रममा। अनि आमा सँगसँगै यसो कहिलेकाहीँ मेरो फुर्सदमा आमाले लिएर हिँड्नुहुन्थ्यो र आमाले त्यो गीत गाइरहेको, रिहर्सल गरेको, प्र्याक्टिस गरेको हेर्दा हेर्दा मलाई पनि त्यसरी बिस्तारै इन्ट्रेस्ट बढेको।
यहाँको साङ्गीतिक यात्रा चाहिँ विशेष रूपमा कहिले र कसरी सुरु भयो?
बाल्यकालदेखि नै गीत चाहिँ गाइन्थ्यो। स्कुलमा पनि मैले यो महेन्द्र आदर्श विद्याश्रम ललितपुर सातोबाटोमा पढेको हुँ। त्यहाँ स्कुलको पनि कार्यक्रमहरूमा मैले गाउँथेँ, विभिन्न पुरस्कारहरू प्राप्त गरेको थिएँ। र अब औपचारिक रूपमा चाहिँ मैले रेडियो नेपालबाटै आफ्नो गायन यात्रा सुरु गरेको हुँ। विक्रम सम्वत 2048 सालबाट त्यहाँको स्वर परीक्षा उत्तीर्ण गरेर मैले चाहिँ एउटा आफ्नो गायन पेसालाई चाहिँ सुरु गरेको।
यहाँलाई गायकका रूपमा चिनाउने यहाँको पहिलो गीत चाहिँ कुन थियो?
मैले गाएको पहिलो गीत चाहिँ रेडियो नेपालमा हाम्रो के अरे वरिष्ठ संगीतकार भूपेन्द्र रायमाझीको सङ्गीत र वरिष्ठ रचनाकार रचना भैरवनाथ रिमाल कदम उहाँको रचनामा बाटो हेर्छु आश बोकी भन्ने पहिलो आधुनिक गीत 2048 सालमा मैले रेकर्ड गरेको।
अलिकति हाम्रो दर्शकहरूलाई पनि गाएर सुनाइदिनुहोस् न।
बाटो हेर्छु आस बोकी आफू हर साँझ, आफू हर साँझ, तर तिमी सामु नभई बित्यो दिन रात, बाटो हेर्छु आस बोकी आफू हर साँझ, आफू हर साँझ।
देशप्रेमले भरिपूर्ण भएका यहाँका निकै नै चर्चित गीतहरू पनि थुप्रै गाउनुभएको छ। त्यसका अलावा चाहिँ यहाँले विशेष गरी कुन कुन आयामका गीतमा काम गर्नुभयो?
मैले विशेषतः आधुनिक र त्यसपछि देशभक्ति गीतहरू पनि धेरै गाएको छु, राष्ट्रिय गीतहरू अनि केही लोकगीतहरू पनि गाएको छु, अब पप गीतहरू पनि गाएको छु, यस्तै यस्तै। अनि अब सुरुवात त मेरो फेरि बालगीतबाट सुरु भएको रेडियो नेपालबाट होइन। सो त्यो हिसाबले मैले जस धेरै थरीको कोसिस गरेको छु। चलचित्रको गीतहरू पनि एक दुईवटा गाएको छु।
यहाँको आमा पनि चर्चित गायिका हुनुहुन्छ। आमाकै प्रेरणाले यो क्षेत्रमा आउनुभयो कि अथवा गुरु कसैलाई मान्नुहुन्छ यहाँले?
मुख्य प्रेरणाको स्रोत त मेरो आमा नै हुनुहुन्छ। मेरो आमा र मेरो बुवा। मेरो बुवा पनि एकदम सङ्गीतमा सोखिन, उहाँ पनि गीत चाहिँ गाउनुहुन्थ्यो तर प्रोफेसनली चाहिँ यसमा आउनु भएन। त्यसपछि मेरो श्रद्धेय गुरुहरू हुनुहुन्छ, त्यसमा मैले नाम लिनुपर्दा मेरो गुरु आदरणीय गुरु वरिष्ठ सङ्गीतकार अमर गुरुङ र त्यस्तै मेरो अर्को श्रद्धेय गुरु रत्नबहादुर खड्गी अनि श्रद्धेय रत्न बियोसी अनि श्रद्धेय कुमारलाल श्रेष्ठ जस्ता धेरै जो सिनियर आर्टिस्टहरू जोसँग मैले सिक्ने अवसर प्राप्त गरेँ, सङ्गत गर्ने अवसर प्राप्त गरेँ, उहाँहरू सबैलाई चाहिँ म आफ्नो प्रेरणाको स्रोत मान्छु।
जसरी यहाँले देश प्रेमले भक्तिभाव भएका एकदमै ओतप्रोत भएका गीतहरू पनि गाउनुभएको छ, निकै नै चर्चित गीतहरू पनि। यसरी देश प्रेमका गीतहरू गाइरहँदा अथवा अन्य आधुनिक अथवा अन्य चलचित्रका गीतहरूमा काम गर्दाखेरि यहाँलाई चाहिँ विशेष गरी चाहिँ कस्ता खालका गीतहरूले चाहिँ सन्तुष्टि दिन्छ गीत गाउँदाखेरि चाहिँ?
विशेषतः कलाकारलाई चाहिँ एउटा जुन आफ्नो काम गर्नमा एउटा जुन एउटा स्वतन्त्रता हुन्छ, आफ्नो कला जुन व्यक्त गर्ने जुन कुरामा चाहिँ विषयमा चाहिँ त्यो चिजमा स्वतन्त्रता भयो भने चाहिँ बढी आनन्द महसुस हुन्छ जस्तो मलाई लाग्छ। त्यो हिसाबले चाहिँ मैले चाहिँ बढी चाहिँ आफ्नो भनौँ न आफ्नो एल्बमहरू भयो अथवा आफ्नो सोलो प्रोजेक्टहरू होइन, आफ्नो प्रोजेक्ट आधुनिक, विशेष त आधुनिक गीत भयो अनि स्वदेश देशभक्ति गीतमा पनि उत्तिकै सन्तुष्टि प्राप्त हुन्छ। त्यस्ता कृतिहरूमा काम गर्न पाउँदा चाहिँ आफूलाई एकदम आनन्दको महसुस हुन्छ।
गायनका अलावा चाहिँ के के कुरामा रुचि छ यहाँको?
अब मेरो मुख्य चाहिँ सङ्गीत नै हो अहिले रुचि भने पनि, मेरो पेसा भने पनि। रुचि त अब घुमघाम गर्ने त्यो छँदैछ होइन, घुम्ने, यसो अब साथीभाइहरूसँग समय बिताउने अनि परिवारसँग समय दिने, त्यो आफ्नो रुचिको विषय भयो। तर त्यो बाहेक पनि अब सङ्गीत नै पेसा भएको भएर रुचि पनि त्यही नै छ मेरो। किन भन्दाखेरि खाली समय पनि समयमै सङ्गीतमै बितिरहेको हुन्छ, काम पनि त्यसमै भइरहेको हुन्छ। त्यो हिसाबले सबै कुराहरू समेटिन्छ।
देश अथवा समाज परिवर्तनमा चाहिँ गीत सङ्गीतको कतिको महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ यहाँलाई?
एकदमै यसको चाहिँ ठुलो भूमिका हुन्छ जस्तो लाग्छ मलाई। यो हाम्रो गीत सङ्गीतमा को कारण विशेष त साहित्य र सङ्गीतले चाहिँ हाम्रो समाजमा हरेक कुराहरूमा चाहिँ यसले चाहिँ एकदमै प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। किन भन्दा विशेष त कलाकारलाई, साहित्यकारहरूलाई, श्रोता, आम श्रोताहरूले बढी उहाँहरूको कुराहरूलाई चाहिँ रुचाइराख्नु भएको हुन्छ, विश्वास गरेको देखिन्छ नि त हामीले। त्यो हिसाबले चाहिँ हामीले गर्ने कलामा चाहिँ मान्छेलाई प्रत्यक्ष त्यसले प्रभाव पार्छ र त्यो प्रभाव भनेकै समाज र होल देशलाई नै प्रभाव पार्ने जस्तो मलाई लाग्छ।
यहाँले आफूले गाउनुभएका गीतहरूले चाहिँ समाजमा कस्तो प्रभाव पारे जस्तो लाग्छ?
अब त्यो मैले भन्दा पनि श्रोताहरूले एउटा मूल्याङ्कन गर्ने कुरा हो होइन। मैले चाहिँ आफ्नो हरेक गीतमा चाहिँ त्यो कुरामा चाहिँ एकदमै ध्यान दिएर मैले गर्ने कुनै पनि एउटा नयाँ कामले यसले चाहिँ श्रोतालाई अथवा समाजलाई चाहिँ कसरी असर अथवा के यसले चाहिँ के सहयोग पुऱ्याउँछ अथवा के कस्तो असर पार्छ भन्ने कुरामा म सधैँ सचेत नै रहिरहेको हुन्छु। त्यो हिसाबले चाहिँ मेरो त्यसमा कोसिस पनि छ र विशेष त मलाई चाहिँ अब विशेष देशभक्ति गीतले चाहिँ अझ बढी चाहिँ श्रोताहरूलाई चाहिँ अथवा समाजलाई चाहिँ त्यसले चाहिँ के एउटा केही सन्देश चाहिँ प्रभाव गरेर हुन्छ जस्तो चाहिँ मलाई फिल हुन्छ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि यहाँको एउटा गीत गाएर सुनाइदिनुहोस् न।
यो अर्को देशभक्ति गीत, एकदमै सदाबहार देशभक्ति गीत हो यो। यसमा चाहिँ श्रद्धेय गुरु गोपाल योन्जनको शब्द र सङ्गीत रहेको छ र यसमा आवाज चाहिँ म लगायत अन्य स्थापित गायिकाहरू जस्तै रिमा गुरुङ अनि धनुषा सिंह घले, छिरिङ भुटिया र अरू विभिन्न साथीहरू हामी धेरै सामूहिक आवाजमा हामीले गाएका हौँ। यो गीत चाहिँ म यहाँ प्रस्तुत गर्दैछु। आहा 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 पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो, छरिएर बसे के भो सन्तान त एउटै हो, पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो, छरिएर बसे के भो सन्तान त एउटै हो, पश्चिम कोही पूर्व घर।
यहाँले जसरी साङ्गीतिक यात्राका क्रममा एउटा लामो कालखण्ड पुरा गर्नुभयो, यसरी आउँदाखेरि आफूले भोग्नुभएका भोगाई तथा अनुभूतिलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ?
त्यो चाहिँ एउटा भोगाई भनेको सङ्गीतमा लागेर मैले पाएको एउटा चाहिँ भगवानको प्रसादको रूपमा म लिन चाहन्छु अनि आशीर्वाद पनि। किन भन्दा सङ्गीतमा म नलागेको भए सायद यति श्रोताहरूले माया पनि पाउँदिन थियो होला र साथसाथै देश विदेशमा कार्यक्रमहरूमा मैले भाग लिने अवसर पनि प्राप्त गर्दैन थियो होला। त्यो कारणले सङ्गीतको कारणले गर्दा र मेरो आदरणीय गुरुहरूको एउटा आशीर्वादको कारणले गर्दा चाहिँ मैले त्यो अवसर प्राप्त गरेँ।
आफूलाई एकदम भाग्यमानी महसुस हुन्छ।
आफ्नो गायन अथवा कला संस्कृतिलाई पस्कँदै देशका विभिन्न मञ्च हुँदै अन्तर्राष्ट्रिय स्तरका पनि विभिन्न मञ्चमा आफ्नो साङ्गीतिक यात्रा गर्नुभएको छ। त्यहाँ जाँदाखेरि चाहिँ दर्शकहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ?
विदेशतिर स्पेसली कार्यक्रमहरू गर्दाखेरि चाहिँ अब हाम्रो नेपाली गीत सङ्गीतहरू विदेशी माझ कहिलेकाहीँ प्रस्तुत गर्ने अवसर, जस्तो विभिन्न फेस्टिभलहरूमा त्यस्तो कन्सर्टहरूमा कार्यक्रम गर्दाखेरि उहाँहरूले त्यो उहाँहरूको लागि चाहिँ नेपाली म्युजिक चाहिँ एकदमै हाम्रो लय अलिक डिफ्रेन्ट फरक छ नि त, अनि उहाँहरूले एकदमै रुचाउनुहुन्छ, यस्तो राम्रो सङ्गीत तपाईँहरूको रहेछ, कस्तो राम्रो भनेर उहाँहरूले एकदम खुलेर प्रशंसा गर्नुहुन्छ। अनि त्यो अवस्थामा चाहिँ आफूलाई एकदमै खुसी महसुस हुन्छ, ओहो मैले त नेपालको एउटा प्रतिनिधि गर्ने एउटा अवसर प्राप्त गरेँ जस्तो आफूलाई फिल हुन्छ कि नेपाली सङ्गीतको कारणले। अनि त्यो संसारको ठुल्ठुलो स्टेजहरूमा पनि मैले कार्यक्रम गर्ने अवसर प्राप्त गरेँ र त्यस्तो राम्रो एकदम प्रतिक्रियाहरू पनि पाएको छु होइन। त्यस्तोहरू कुराहरूले चाहिँ एकदमै आफूलाई गर्व र खुसी महसुस हुन्छ।
जुन नेपाली माटो, कला संस्कृति, जुन पहिचान बोकेका नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि अथवा अन्तर्राष्ट्रियकरण गर्न चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
सबैभन्दा मूलत मुख्य कुरा त शिक्षा नै हो जस्तो लाग्छ मलाई। जे कुरामा पनि प्रगति हुनको लागि शिक्षा नै जरुरी छ। त्यही भएर अहिले चाहिँ हामीले यदि राम्रो एकदमै साँच्चीकै एउटा गुणस्तरीय सङ्गीत हामीले यदि दिन सक्यौँ भने त्यो एकैछिनमा नै संसारभरि पनि प्रसिद्ध हुन सक्ने अवस्था छ। त्यही भएर हामीले एकदमै त्यो कुरामा सचेत भएर राम्रो, एकदमै राम्रोको मतलब चाहिँ अब विश्व सङ्गीतमा नि कस्तो सङ्गीतहरू चलिरहेको छ त्यो कुराले अध्ययन गर्नु पर्यो। र हाम्रो सङ्गीत पनि के हो, मूलतः हाम्रो नेपाली सङ्गीत के हो, त्यो नेपाली सङ्गीतको मूल जरालाई चाहिँ हामीले बुझेर त्यो चिजलाई चाहिँ सही तरिकाले हामीले प्रस्तुत गर्न सक्यौँ भने त्यसले चाहिँ विश्वभरि नै चाहिँ प्रभाव पार्न सक्ने हाम्रो एउटा अवसर पनि छ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिले फेरि एउटा गीत गाएर सुनाइदिनुहोस् न।
अब चाहिँ वरिष्ठ सङ्गीतकार आदरणीय अभितजीको सङ्गीत र मेरो अन्य प्रिय मित्र, उहाँ पनि वरिष्ठ गीतकार हुनुहुन्छ हाम्रो उमेश लम्सालजी, उहाँको शब्दमा र मैले गाएको यो एकदमै जस धेरै श्रोताले मन पराउनु भएको एउटा राष्ट्रिय गीत प्रस्तुत गर्छु। कोही भन्छन् मेची मेरो, कोही भन्छन् काली मेरो, कोही भन्छन् मेची मेरो, कोही भन्छन् काली मेरो, यसरी कहाँ देश बन्छ, मेची काली जोडिए पो बल्ल देश बन्छ, मेची काली जोडिए पो बल्ल देश बन्छ। कोही भन्छन् मेची मेरो, कोही भन्छन् काली मेरो, यसरी कहाँ देश बन्छ।
आफ्नो जीवनमा गीत सङ्गीत र देशलाई चाहिँ कसरी जोडेर हेर्नुहुन्छ?
गीत सङ्गीत भनेको एउटा जीवनको अभिन्न पाटो हो भनौँ न। हाम्रो जीवनमा जे भोगाइ छ हामी वास्तवमा त्यही चिज, त्यही भोगाइलाई नै वास्तवमा गीत सङ्गीतमा गीतकारले, सङ्गीतकारले, गायकले प्रस्तुत गर्ने गरिन्छ। र त्यही सिलसिलामा हामी जुन परिवेशमा हामी बाँचिरहेको छौँ, हाम्रो भूमि, हाम्रो माटो, हाम्रो देश, त्यो पनि त्योसँग प्रत्यक्ष जोडिएको हुन्छ। त्यो हिसाबले चाहिँ गीत सङ्गीत र देश हाम्रोसँग चाहिँ प्रत्यक्ष नाता छ जस्तो मलाई लाग्छ।
नेपाली गीत सङ्गीतको चाहिँ कतिको संरक्षण सम्वर्धन भएको पाउनुहुन्छ?
यो चाहिँ गहन कुरा हो वास्तवमा। नेपाली गीत सङ्गीतको जति संरक्षण सम्वर्धन हुनुपर्ने हो, मलाई जहाँसम्म लाग्छ त्यो पूर्ण रूपमा भएको छ जस्तो मलाई लाग्दैन। हुन त यसको आधिकारिक जुन संस्थाहरू जस्तो रेडियो नेपाल भयो, अरू विभिन्न संस्थाहरूले पनि गरि त रहनु भएको छ, तर सही तरिकाले हाम्रो कति पुरानो हाम्रो अमूल्य खजानाहरू गीतहरू छन् होइन, को पुरानो स्रष्टाहरूको गीतहरू कसले कति गाए, कहाँ के छ भन्ने कुराको त्यो इभन त्यो कलाकारलाई पनि, कति पुरानो स्रष्टाहरूलाई पनि उहाँहरूसँग पनि त्यो रेकर्ड नभएको अवस्था छ क्या। यसो मैले यसो बुझ्दाखेरि त्यो चाहिँ एउटा चिन्ताको विषय पनि हो। यसमा चाहिँ सम्बन्धित पक्षले चाहिँ एकदमै ध्यान दिएर चाहिँ यसमा लागि पर्नुपर्छ। किन भन्दा त्यो चिजहरू हाम्रो चिनारी हो, हाम्रो संस्कृति हो होइन, हाम्रो परम्परासँग जोडिएको कुराहरू छ।
यो गीत सङ्गीतको संरक्षण गर्ने चाहिँ खासमा कसको दायित्व हो जस्तो लाग्छ यहाँलाई?
विशेषतः अब कलाकार स्वयं आफैको पनि हो, कलाकार आफू कति सचेत छ त्यो कुरामा होइन, गीत त गायो तर आफूले कति गायो भन्ने कुरा आफूलाई पनि थाहा नहुने, अथवा अरू कसको गीत गाइरहेछ भने कसको गीत गाइरहेछ त्यो पनि मलाई थाहा, त्यो पनि भएन। म कलाकारको पनि हो र प्लस सम्बन्धित सङ्घ संस्थाहरूको सँगसँगै सरकारी निकायहरू सबैको उत्तिकै यसमा चाहिँ दायित्व हुन्छ जस्तो मलाई लाग्छ।
गीत सङ्गीतको विकृति विसङ्गति पनि हामी एकदम धेरै देखिरहेछौँ अहिले पछिल्लो समयमा, त्यसलाई कसरी हेर्नुहुन्छ?
हिजोको दिनमा पनि थियो, नभएको होइन, त्यो भोलिको दिन पनि रहन्छ। एउटा फेसन हावा लहर भन्ने कुरा जहिले नै आउँछ, तर त्यो क्षणिक हुन्छ। जस्तो भाइरल भनेकै हामीलाई भाइरल जुन ज्वरो आउँछ, दुई चार दिन आउँछ फेरि जान्छ नि, त्यसरी लिन्छु म चाहिँ। अब त्यसले चाहिँ यस्तो भयो उस्तो भयो भने त्यसको पछाडि चाहिँ लागेर त्यही कुरालाई महत्त्व दिएर त्यस्तै किसिमको गीत सङ्गीत बनाउनु पर्छ भन्नेको मान्यताको चाहिँ म विपरीत छु होइन। किन भन्दा कला भनेको त आफूमा जे आफूलाई फिल हुन्छ आफूले त्यो दिने हो नि त। त्यही भएर त्यो विकृति विसङ्गति भन्ने कुरालाई चाहिँ अलिकति राम्रो सर्जकले चाहिँ जहिले पनि त्यसलाई चाहिँ कम महत्त्व दिनुपर्छ र राम्रो सृजनालाई चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको लगभग अन्तिममा छौँ, फेरि पनि एउटा गीत यहाँको आफ्नै गाएर सुनाइदिनुहोस् न।
मेरो एउटा हालसालै निस्केको एउटा नयाँ देशभक्ति गीत छ। हुन त यो पुरानो गीत नै हो भन्नाले यसका गीतकार श्रद्धेय गीतकार क्षेत्रप्रताप अधिकारी हुनुहुन्छ। उहाँले आफ्नो किताबमा पहिले लेखिसक्नु भएको गीत हो। अब रेकर्ड चाहिँ भएको थिएन। शब्द चाहिँ मन परेर यसलाई चाहिँ वरिष्ठ संगीतकार निर्माण गुरुङजीले सङ्गीत गरेर मलाई गाउने एउटा अवसर दिनुभयो। आफ्नै ढुङ्गो माटोमाथि ठेस लाएर मर्छु, आफ्नै ढुङ्गो माटोमाथि ठेस लाएर मर्छु, मर्दाखेरि पनि मेरै देश गएर मर्छु, मर्दाखेरि पनि मेरै देश गएर मर्छु, आफ्नै ढुङ्गो माटोमाथि ठेस लाएर मर्छु। पहाडको तरेलीमा खोला नलगाए, तराईको तरेलीमा धानको बाला गाए, जे जे गाए आफ्नो एउटा देश थियो र गाए, जे जे गाए आफ्नो एउटा देश थियो र गाए।
अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ? अहिले नयाँ के कस्ता खालका गीतहरू आउँदैछन् यहाँका?
अब म आफै पनि कम्पोजिसन, म्युजिक एरेन्जमेन्टहरूको काम आफै गर्छु, आफ्नो सृजनाहरू, नयाँ गीतहरू पनि अलि फरक प्रकारका गीतहरू पनि ल्याउने कोसिस गरिरहेको छु मैले, अलि लोकशैलीको। र त्यो सँगसँगै मेरो मुख्य काम भनेको चाहिँ अहिले सङ्गीत बाहेक म सङ्गीत अध्यापन पनि गर्छु भनौँ न, बच्चाहरूलाई पढाउँछु, बिहान र बेलुका चाहिँ म सङ्गीत पढाउँछु। यस्तै अब दिउँसो चाहिँ आफ्नो नयाँ क्रिएसनहरू, रेकर्डिङहरू यस्तै यस्तै काममा।
नयाँ पुस्ता जो चाहिँ यो गीत सङ्गीतमा लाग्न चाहन्छन् उनीहरूलाई के भन्नुहुन्छ?
नयाँ जोसुकै आउनुहरूलाई पनि त अहिले एकदमै कम्पिटिसनको समय छ, त्यही भएर सबैले चाहिँ सङ्गीतको अध्ययन गरेर शिक्षा लिएर आउनुहोस्। शिक्षा पनि त्यो एकदमै त्यो सर्टकट होइन कि अलिकति दुई चार वर्ष मजाले एकदम यसमा तल्लीन भएर होइन, केही कुराको अरू केही फलको आशा नगरिकन क्या, कर्म गर फलको आशा नगर भनिन्छ नि, दुई चार वर्ष चाहिँ म यसबाट के अरे चर्चित हुन्छु, पैसा कमाउँछु, यस्तो केही सोच नराखिकन म एकदम विशुद्ध सङ्गीत सिक्छु, सङ्गीतको एकदम गहिराइमा पुगेर सङ्गीतको के हो भन्ने कुरा चाहिँ त्यो म सिक्छु भनेर त्यो एउटा मनमा चाहिँ एउटा निश्चय लिएर होइन, अठोट लिएर चाहिँ एकदमै भक्तिभावका साथ सङ्गीत यहाँले सिकेर आउनुभयो भने चाहिँ अनि बल्ल यहाँहरूले चाहिँ सङ्गीतमा चाहिँ केही गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
अन्तिममा कुनै एउटा गीत गाउन चाहनुहुन्छ भने यहाँले गाउन सक्नुहुन्छ।
हुन्छ, अब मेरो आफ्नो एउटा गीत अर्को गाउन चाहन्छु। यसका गीतकार हुनुहुन्छ मेरो प्रिय मित्र नवतिम सिन्हाजी। यो मेरो दोस्रो एल्बम क्यानभासबाट लिएको, यसको सङ्गीत स्वर मेरो आफ्नै छ।
सकेको प्राण पनि चुडेर जाऊ सक्छौ भने, हाम्रो मायाको अन्त्य यही, मनदेखि तिमी भन्छौ भने, बटुलेर आफ्नो भाग पनि लिएर जाऊ सक्छौ भने, भो माया लाउँदिन, भो माया लाउँदिन, भो माया लाउँदिन, भो माया लाउँदिन।
यहाँको व्यस्त समयका बावजुद पनि यहाँले समय दिनुभयो। यति मिठो आवाजमा निकै नै चर्चित देश प्रेमका गीतहरू गाएर पनि सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, रिमाजीलाई पनि धेरै धेरै धन्यवाद छ यति राम्रो प्रस्तुति होइन, राम्रो कार्यक्रमको लागि, र श्रोताहरू दर्शकहरूलाई पनि मेरो आफ्नो बारेमा केही दुई चार शब्द राख्ने एउटा अवसर दिनुभयो, यसको लागि यहाँलाई, नेपाल टेलिभिजन परिवारलाई, हामी समस्त युनिटलाई एकदम धन्यवाद दिन चाहन्छु। दर्शकहरूलाई पनि हस् धन्यवाद, नमस्ते।
हवस् त, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रसिद्ध गायक तथा संगीतकार सुरज कुमार थापा। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै कलाकारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।